र 19 पाठ सिपखुगुवा भनेर भनिन्छ हैन त। 19 पाठमा रहेको छ योरी भनेर लेखेको छ। योरी भनेको के हो त? कुकिङ भन्ने अर्थ आउँछ, खाना पकाउने। हामीहरू यहाँ 1 नम्बरमा देख्न सक्छौँ योरी भनेको, छिसा भनेको, छोरी भनेको सबै एउटै हो। यो भनेको के हो? खाना पकाउने भन्ने अर्थ आउँछ। अङ्ग्रेजी भाषामा हामीले यसलाई हेऱ्यो भने कुकिङ भन्ने अर्थ दिन्छ। अब यो तिनवटामा हामीले हादा गऱ्यो भने चाहिँ अब यो के हुन्छ भन्दाखेरि नाउनबाट भर्बमा चेन्ज हुन्छ। योरी हादा, छिसा हादा, छोरी हादा राख्यो भने चाहिँ अब के हुन्छ? खाना पकाउनेबाट खाना पकाउनु हुन जान्छ। अब हादा नहालेको बेलामा चाहिँ अब हामीले भन्नु पर्यो खाना पकाउने नाउनको रूपमा, संज्ञाको रूपमा मात्रै हामीले चिन्न सक्छौँ। छार हादा भनेको राम्रो गर्नु भइहाल्यो, छाल भनेको राम्रो राम्ररी, हादा भनेको गर्नु भइहाल्यो। अब यो शब्दलाई हामीले योरीसँग टाँस्यो भने योरी छाल हादा भन्यो भने खाना राम्रोसँग पकाउनु भन्ने अर्थ जान्छ। अब यही छाल हादालाई हामीले गेमसँग टाँस्यो भने फेरि गेम छाल हादा भन्यो भने गेम राम्रोसँग खेल्नु भन्ने अर्थ जान्छ। खोङ्बुसँग हामीले टाँस्यो भने फेरि खोङ्बु छार हादा भनेर भन्यो भने फेरि अध्ययन राम्रोसँग गर्नु भन्ने अर्थ आउँछ। यसरी चाहिँ अगाडि लागेको शब्द अनुसार अर्थ चाहिँ फरक फरक आउन सक्छ, तर यसको अर्थ चाहिँ राम्रोसँग गर्नु भन्ने अर्थ दिन्छ। अब योरीसँग लाग्यो भने चाहिँ के हो? खाना राम्रोसँग गर्नु भन्दा अनौठो सुनिन्छ नि त, खाना राम्रोसँग पकाउनु भन्ने अर्थ दिन्छ। यसरी अलिकति नेपाली र कोरियन भाषा अथवा त्यो भाव अर्थ चाहिँ अलिकति फरक भएको कुरा यहाँहरूले नोटिस गर्नुहोला है त। ख्योसिल भनेको कक्षा कोठा भइहाल्यो, हामीलाई थाहा छ। अब यो खाली कक्षा कोठा छ भने हामी त्यसलाई ख्योसिल भनेर भन्छौँ। अनि सरले पढाइरहनु भएको, अहिले जस्तो मैले पढाइरहेको छु भने त्यसलाई अब हामीले के भन्छौँ त? सुअब अथवा खाङी भनेर भन्छौँ होइन त, लेक्चर भन्न खोजेको। अहिले मैले पढाइरहेको छु, हजुरहरूले सुनिरहनु भएको छ, यस्तो अवस्थामा चाहिँ हामीले सुअब अथवा खाङी भन्छौँ। अब इन्स्टिट्युटतिर, स्कुलतिर पढाइने पढाइलाई चाहिँ हामीले सुअब भन्न सकिन्छ। अनि विश्वविद्यालयतिर माथिल्लो लेभलमा गरिनेलाई चाहिँ लेक्चर भन्ने अर्थमा खाङी भन्न सकिन्छ। अब भौतिक रूपमा कक्षा कोठालाई चाहिँ हामीले ख्योसिल भनेर भन्छौँ। थानिदा भनेको आउजाउ गर्नु होइन, थानिदा धाउनु भन्ने अर्थ आउँछ, जाने आउने भन्ने अर्थमा चाहिँ थानिदा भनिन्छ। त्यसपछि आज हामीले पढ्ने व्याकरण दुईवटा मध्ये एउटा व्याकरण रहेछ आ औ फोदा भन्ने व्याकरण छ। यो भनेको नेपालीमा यी हेर्नु भन्ने व्याकरण हो। कतिखेर हामीले प्रयोग गर्छौँ भन्दाखेरि आफ्नो अनुभव भन्नको लागि अथवा कुनै व्यक्तिलाई हामीले सिफारिस गर्नको लागि, यस्तो गरी हेर्नुहोस् न भनेर हामीले सिफारिस गर्दैछौँ, रिकमेन्ड गर्दैछौँ भने चाहिँ त्यतिखेरको समयमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि आ अ फोदा भन्ने व्याकरण प्रयोग गर्छौँ। जस्तै छनुन हाङ्गुगे खाबासयो, म चाहिँ कोरियामा गई हेरेँ भनेर मैले भने भने यो मेरो अनुभवको विषयमा कुरा गर्दैछु। अनि मैले यहाँहरूलाई हानगुगे हानबन खाबोसेयो भन्यो भने यहाँहरू चाहिँ कोरियामा एकपट्टि गई हेर्नुहोस् भनेर भन्यो भने चाहिँ त्यो चाहिँ अलिकति सिफारिस जस्तो हुन आउँछ। अहिले पछि हामीहरू विस्तृत रूपमा पढ्ने नै छौँ। छैठौँ नम्बरमा हेर्नुभयो भने आशा अस होइन, आशा अस भनेको ए र भइहाल्यो। योभन्दा अगाडि पनि हामीले आशा अस भन्ने व्याकरण पढिसकेका छौँ। र त्यतिखेर चाहिँ हामीले के को विषयमा पढेका थियौँ त भन्दाखेरि त्यतिखेर चाहिँ हामीले इयु कारणको विषयमा पढेका थियौँ। कति पाठमा पढेको थियौँ त हामीले त्यो? ल, हामीले 12 पाठमा चाहिँ आशा असवाला व्याकरण पढेका थियौँ, तर त्यहाँ पढेको व्याकरण र आज हामीले 19 पाठमा पढ्न लागिरहेको व्याकरण फरक छ। त्यतिखेर पढिरहेको व्याकरण चाहिँ के हो भन्दाखेरि इयु आश अस होइन, खुरेसको सर्टकट भनेर भन्न सकिन्छ। खुरेस, यो चाहिँ खुरेसको सर्टकट होइन कि यो चाहिँ अर्कै छुट्टै आश अस, यस्तो गरेर यस्तो गरे भन्ने खालको कार्यको क्रम जानकारी दिने यो व्याकरण हो। यो व्याकरणलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने त्यो भिएसटी प्लस गो भन्ने व्याकरणसँग हामी कन्फ्युजन हुने चाहिँ यो वाला आशा अस हो। यो वाला आशा अस चाहिँ होइन, यो वाला आशा अस छुट्टै आशा अस भयो। कार्यको क्रम जानकारी दिने व्याकरण यो आशा अस चाहिँ छुट्टै व्याकरण हो, जुन चाहिँ हामीहरू गोसँग कन्फ्युजन हुन सकिन्छ। आज हामीले त्यो कुरालाई पनि क्लियर गर्नेछौँ। मात भनेको स्वाद भइहाल्यो होइन। त्यसपछि छेर्यो भनेको सामग्री। अब हामीहरू प्रायः जस्तो यो शब्द चाहिँ खाना बनाउने कुराहरूमा प्रयोग हुन्छ। अङ्ग्रेजी भाषामा हामी इन्ग्रिडियन्ट्स भनेर भन्छौँ। जस्तै आज हामीले कुनै खानेकुरा बनाउन लागिरहेका छौँ भने के के चाहिन्छ त्यतिखेर? प्याज चाहिन्छ होला, याङफा चाहिन्छ होला, माने लसुन चाहिन्छ होला, खोगी चाहिन्छ होला, मासु चाहिन्छ होला। त्यस्तो कुराहरूलाई पनि हामीले सामग्री भन्छौँ भने अब हामीले कुनै मानव प्रोजेक्ट बनाउँदैछौँ त्यतिखेर अब हामीलाई चाहिन सक्छ खाउी, कैँची चाहिन सक्छ, गम फुल चाहिन सक्छ। त्यस्तो कुराहरूलाई पनि हामीले सामग्रीको रूपमा चाहिँ हामीले लिन सकिन्छ। तर प्रायः जस्तो चाहिँ धेरै जस्तो चाहिँ खानेकुरामा हामीले प्रयोग भएको देख्न सक्छौँ। त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने छोरी फप भनेर भनेको छ। फप भनेको हामीलाई थाहा छँदैछ, फाङबप तरिका भन्ने कुरा हो होइन, विधि पनि भनेर भन्न सकिन्छ। हामीले फाङबप भन्ने शब्दबाट बनेको फाङबप अथवा फाङसिक भनेर हामीले भन्न सकिन्छ। योरी, छोरी, छिसा भनेको माथि हामीले हेरिसक्यौँ। यो भनेको के हो त? छोरी फप अथवा योरी पप, छिसा पप जे भने पनि खाना पकाउने विधि, खाना पकाउने तरिका भनेर भन्न खोजिएको। थुप्यल हादा भनेको विशेष हुनु, स्पेसल हुनु भइहाल्यो। नाल भनेको दिन, उम्सिक शिक्षा भनेको खाना, मासी छोत्था भनेको मात भनेको स्वाद, स्वाद राम्रो हुनु भन्नुको अर्थ नै अब हामीले नेपालीमा यसलाई वर्णन उल्था गर्दा चाहिँ हामीले स्वादिलो हुनु भनेर गर्न सक्छौँ।
मेप्ता भनेको पिरो हुनु, यसको फान्देमाल चाहिँ सुनादा हुन्छ। नपिरो भनेर हामीले कसरी भन्ने त कोरियन भाषामा? अब नेपाली भाषामा चाहिँ हामीले पिरोको नपिरो भनेर भन्छौँ भने कोरियन भाषामा चाहिँ छुट्टै शब्द नै छ। मेप्ताको हामीले सुनहादा भनेर भन्न सकिन्छ। मेउन मात भन्यो भने पिरो स्वाद भयो, सुनहान मात भन्यो भने यो चाहिँ अपिरो, पिरो नभएको स्वाद भनेर हामीले भन्न सकिन्छ। अब हामीले कुनै खानेकुरा कोरियामा गएर मगाउँदैछौँ, जस्तै तकबोकी भने अहिले पछि हामीहरू हेर्छौँ, राइस केक भनेको त्यो चामलले बनाएको रोटीलाई फ्राई गर्ने हुन्छ, हेर्दै रातो पिरो जस्तो देखिन्छ। त्यतिखेर चाहिँ अब त्यहाँ लेखेको हुन्छ क्या, मेउन मात खाने कि पिरो स्वादवाला खाने कि सुनान मात भनेर हामीले छनौट गर्न सकिन्छ। यदि हजुरहरूले पिरो खानुहुन्न भने त्यतिखेर गएर सुनान मासुरो जुसेयो हैन, नपिरो स्वादमा दिनुहोस् भनेर यहाँले भन्न सक्नुहुन्छ। ल 15 नम्बरमा हेर्नुभयो भने थाल्दा थाल्खोमादा भनेर भनेको छ। थाल्दा थाल्खोमादा भनेको के हो त? गुलियो हुनुलाई हामीले थाल्दा अथवा थाल्खोमादा भनेर भन्न सकिन्छ। ल यो थाल्दा भन्ने शब्दको अर्थ चाहिँ के पनि आउँछ भने यस्तो केही कुरालाई फिक्स गर्ने, झुन्डाउने भन्ने अर्थ आउँछ। थाल्दा आएपछि फेरि खल्दा पनि आइहाल्छ हैन। खल्दा चाहिँ प्रायः भित्तामा झुन्डाउने, निकाल्न मिल्ने गरी झुन्डाउने, जस्तै थाल्यक क्यालेन्डर झुन्डाउने अथवा हामीले ओतचाङमा ओत कपडालाई झुन्डाउने अवस्थाहरूमा हामीले प्रयोग गर्न सकिन्छ भने यो वाला थाल्दा चाहिँ कस्तो वाला हुन्छ भने त्यहाँ फिक्स गर्ने, खोजङ सिकिँदा भनेर भन्छ नि कोरियन भाषामा, त्यसलाई त्यहीँनिर राखिराख्ने, गम लगाएर होस् किल्ला ठोकेर होस्। जस्तो हामीले पुरानो बुकको अनुसार हेर्दाखेरि हामीले सोन्जाबी ह्यान्डललाई चाहिँ अब हामीले सोन्जाबी भनेर भन्छ कोरियन भाषामा। अब एउटा बाक्स छ, यो बाकसमा हामीले ह्यान्डल झुन्डाउनु पर्यो, यसरी ह्यान्डल झुन्डाउनु पर्यो, यसलाई फिक्स गर्नु पर्यो भने पनि यसलाई थाल्दा भनेर भन्छौँ। अनि हामीले त्यो जस्तै ढोका झुन्डाउनु पर्यो भने कब्जामा हामीले ढोका झुन्डाइन्छ नि, यस्तो गरेर यहाँ घरमा हेर्नुभयो भने यहाँ कब्जा हालेर यस्तो अवस्थामा पनि थाल्दा भनेर भनिन्छ। तर खल्दा भनेको चाहिँ के भन्दा थाल्य, क्यालेन्डरलाई अनि त्यसपछि कपडालाई दराजमा झुन्डाउने, यस्तो अवस्थाहरूमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? खल्दाको प्रयोग गर्छौँ। अहिले तल पनि आउँछ होला। चादा भनेको छ, चादा भनेको नुनिलो हुनु भइहाल्यो हैन, चादा भनेको नुनिलो हुनु। ल अनि निचोर्नु भन्ने अर्थ पनि आउँछ, यस्तो लेमन निचोर्नुलाई पनि चादा भनेर भन्छ, निचोर्नु। सिङ्गप्ता भनेको खल्लो हुनु, यो नुनिलो हुनुको फान्देमाल यहीँ हामी देख्न सकिन्छ, नुनिलो हुनु अथवा खल्लो हुनु होइन त, सिङ्गप्ता भनेर भनिन्छ। यो ब इरेगुलर भयो, भ भइहाल्यो, सिङ्ग वयो हुन्छ। सिधा भनेको तितो हुनु भइहाल्यो, तितोको फान्देमाल क्या हो अघि हामीले यहाँ हेरिसक्यौँ, गुलियो, यहाँनिर हामी देख्न सकिन्छ थाल्दा थाल्खोमादा भन्यो भने चाहिँ गुलियोको तितो हुने भयो है। याद गर्नु होला, कहिलेकाहीँ हामीलाई नेपालीमै कन्फ्युज भइरहेको हुनसक्छ। सिधा भनेको अमिलो हुनु भइहाल्यो। खोसो आधा भनेको के भन्दाखेरि अलिकति बदमको जस्तो स्वाद आउँछ भने त्यसलाई चाहिँ खोसो आधा भनेर भनिन्छ। यहाँ हेर्दाखेरि अङ्ग्रेजी भाषामा चाहिँ नटी फ्लेभर भनेर भनिएको छ है। लेमन भनेको कागती, हानबन भनेको एकपटक भइहाल्यो, बन भनेको पटक, योरीफप यहाँ फेरि आएको छ, योरीफप अघि छोरीफप भनेर आएको थियो, यो भनेको खाना पकाउने विधि भनेर भन्न खोजिएको हो। त्यसपछि योरी ख्युसिल भनेर भनेको छ। योरी ख्युसिल भनेको के रहेछ त भन्दाखेरि खाना पकाउने कक्षा होइन, कुकिङ क्लास भनेर भन्छौँ नि हामीहरू। कहाँ जानुभयो त भन्दाखेरि खाना पकाउने कक्षा सिक्नको लागि गएँ भनेर भनिन्छ, त्यसलाई हामीले योरी ख्युसिल भनेर भन्छौँ। तकबोकी, अघि मैले भनेको तकबोकी यहाँ आएको छ, कोरियन खानेकुरा हो, अहिले पछि हामी पाठमा गएपछि देखि नै हाल्छौँ होइन। तक भनेको राइस केक भनेर भन्छ, चामलले बनाएको रोटीलाई तक भनेर भनिन्छ। फोक्ता भनेको भुट्नु हो होइन, राइस केक फ्राई गरेको, भुटेको राइस केक भन्ने अर्थ चाहिँ आइरहेको छ है। रोटी फ्राई भनेर मैले यहाँ लेखेको छु, यही नै हो। थेन्जाङ चिगे भनेको नि कोरियन खानेकुराको नाम हो, हामीले अगाडिको पाठहरूमा डिस्कस गरिसकेका छौँ। किनेमाको तरकारीलाई थेन्जाङ चिगे भनेर भनिन्छ। अलिकति रस हल्का लेदो लेदो टाइपको छ भने त्यसलाई चिगे भनेर भनिन्छ। पुरै सुप छ भने त्यसलाई चाहिँ खुक अथवा थाङ भनेर भनिन्छ। त्यसको विषयमा हामी पछि हेर्ने नै छौँ। ल त्यसपछि 27 नम्बरमा हेर्नु भने सियम भनेको परीक्षा भइहाल्यो, जाँच परीक्षा भन्ने अर्थ आउँछ। साम्ता भनेको ठान्नु, मान्नु, कन्सिडर गर्नु, रिगार्ड गर्नु भन्ने अर्थ आउँछ अङ्ग्रेजी भाषामा। सिधो आधा, नोर्यक आधा, एसुदा भनेको प्रयास गर्नु भइहाल्यो। खोन्यु आधा भनेको सिफारिस गर्नु, अघि हामीले पढेका थियौँ नि आ अ फोदा भन्ने व्याकरण कतिखेर प्रयोग गर्छौँ भन्दाखेरि सिफारिस गर्ने बेलामा अथवा आफ्नो अनुभव भन्ने बेलामा हामीले प्रयोग गर्छौँ। यसो यसो गरी हेर्नुहोस् न भन्दाखेरि त्यो सिफारिस हुने भयो, मैले यसो गरेँ हेरेँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ अनुभव हुने भयो। ल योभन्दा अगाडिको च्याप्टरमा आएको छ्यान आधा भन्ने शब्द आएको छ, अलिकति झुकिन सक्नुहुन्छ। छ्यान आधा भन्ने शब्द आएको थियो, त्यो भनेको चाहिँ के हो भने प्रस्ताव हो, प्रस्ताव हो। त्यसपछि अर्को शब्द पनि आएको थियो छोअन र छुङ्गो भन्ने शब्द आएको छ, यो भनेको सुझाव हो। अलिअलि फरक छ है, अङ्ग्रेजी भाषाबाट हेर्दाखेरि पनि अलिअलि उस्तै उस्तै जस्तो देखिन्छ, अलिअलि फरक हामीले भेट्न सकिन्छ। आज हामीले पढ्न लागेको खोन्यु आधा भनेको सिफारिस गर्नु, रिकमेन्ड गर्नु भइहाल्यो। छेयान आधा भनेको प्रस्ताव गर्नु, यस्तो गर्दा कसो होला भनेर त्यो प्रस्ताव भइहाल्यो। छोन आधा र छुङ्गो आधा भनेको सुझाव दिनु भइहाल्यो, यो भनेको एडभाइस भइहाल्यो है त। ल यति भएपछि बुझ्नुहुन्छ होला। खुसङ भनेको संरचना, छिप खुवादा भनेको छाता र खुवादाको फरक हामीले पढिसकेका छौँ, मैले युट्युबमा भिडियो पनि हालिदिइसकेको छु। छिप खुवादा घर खोज्ने, त्यत्तिकै एड्रेस खोज्ने भन्ने कुरालाई जनाउँदैन कि त्यो चाहिँ मैले आफ्नो प्रयोजनको लागि, आफ्नो बनाउनको लागि, भाडामा लिनको लागि होस्, किन्नको लागि होस्, त्यस्तो अवस्थामा हामीले छिप खुवादाको प्रयोग गर्छौँ है। फुदोङसान भनेको रियल इस्टेट एजेन्सी भन्ने कुरा हामीले हेरिसक्यौँ। घर जग्गा किनबेच गर्ने ठाउँ अथवा भाडामा लिने दिने ठाउँलाई फुदोङसान भनेर भनिन्छ। युजक्ची योभन्दा अगाडिको पाठमा हामीले धेरै नै पढ्यौँ। ऐतिहासिक स्थलहरूको बारेमा हामीले पढेका थियौँ कोरियाको होइन। ख्यङजु सहरको बारेमा पढेको थियौँ हामीले, ख्यङबुककुङ दरबारको बारेमा पढेका थियौँ, ख्यङबुक दरबारको बारेमा, त्यसपछि छाङदककुङको बारेमा हामीले पढिसकेका छौँ। तिनीहरू सबै के भयो त? ऐतिहासिक स्थल भए। छामे ओदा भनेको निन्द्रा आउनु, छाम भनेको निन्द्रा, छाम छादा भनेको निन्द्रा, सुत्नु भनेको सुत्नु भन्न खोजेको, छामे ओदा भनेको निन्द्रा आउनु भन्न खोजेको। 36 नम्बरमा आएको हामीले यो पनि हेरिसकेका छौँ। इगे भने पनि, इगत भने पनि, इग भने पनि, इगसी भने पनि यो सबै के हो त? यो कुरा, यो चिज, यो वस्तु भनेर भन्न खोजिएको हो। 37 नम्बरमा हेर्नुभयो भने फुलगोगी भनेर लेखेको छ। फुलगोगी भनेको गोरुको मासु भइहाल्यो। लेमन जुस भनेर भनेको छ। लेमन जुस भनेको कागतीको जुस। इप भनेको मुख भइहाल्यो। यसको उच्चारण पनि यो दुइटैको उच्चारण इप आउने भयो, यसमा पनि इप नै आउने भयो, तर यसमा बको प्रयोग भएको छ, यसमा फको प्रयोग भएको छ। यो भनेको मुख, यो भनेको पात भइहाल्यो। छोसङ भन्ने शब्द आएको छ, उच्चारण त्यो आउँछ नि, उच्चारण आउने त्यो भागमा आएको शब्द हो। छोसङ भनेको प्रारम्भिक ध्वनि, सुरुमा निस्किने स्वरलाई छोसङ भनेर भनेको छ। छोङसङ भनेको छोङ भन्ने शब्दको अर्थ माल भन्ने शब्दको अर्थ के आउँछ नि, लास्ट भन्ने आउँछ कि, अन्तिम, माझीमाग भन्न खोजेको, अन्तिममा निस्किने स्वर भन्ने अर्थमा छोङसङ भनेर भनिएको हो। थारुदा भनेको फरक हुनु, यसको फान्देमाल खात्ता उस्तै हुनु भइहाल्यो। हामीलाई प्रश्नमा आउँछ नि होइन, खात्तुन खसुल खोरुसेयो, थारुन खसुल खोरुसेयो, उस्तै कुरालाई छान्नुहोस्, फरक कुरालाई छान्नुहोस् भनेर आउँछ, त्यो थारुदा भइहाल्यो। खात्ता भनेको उस्तै हुनु, सेम हुनु भइहाल्यो। अथवा हामीले खात्ताको सट्टामा फिसुतादा पनि प्रयोग गर्न सकिन्छ, फिसुतादा। ल, यो दुईवटा चाहिँ पर्यायवाची शब्द भयो, यो चाहिँ विपरीतार्थी शब्द भयो। फाइल थोइदा भनेको ब्रस्ट, फुट्नु भन्ने अर्थ जनाउँछ। छेर्यो भनेको सामग्री अघि हामीले कुरा गरिसक्यौँ, फेरि आएको रहेछ। 46 नम्बरमा आएको खोगी एन्ड सेङ्सन भनेर भनेको छ। खोगी भनेको मासु भइहाल्यो, सेङ्सन भनेको माछा। माछालाई हामीले के पनि भन्छौँ त भन्दाखेरि माछालाई हामीले मूलखोगी पनि भन्छौँ होइन त। सेङ्सन, त्यसपछि मूलखोगी अनि अर्यु भन्ने शब्द पनि प्रयोग हुन्छ पछाडि पछाडि च्याप्टरमा गयो भने। यो भनेको सबै माछा भन्न खोजेको। सोखोगी भन्यो भने गाईको मासु। अब कोरियामा चल्ने मासु भनेको तीनवटा मासु हो। अनि सुँगुरको मासुलाई हामी थ्वेजी खोगी भनेर भन्छौँ, यो दोस्रो भइहाल्यो। अनि कुखुराको मासुलाई हामी कोरियामा थाककोगी भनेर भन्छौँ। यो ग र यो ग ठोकेर उच्चारण क भएको हो। सोखोगी भन्यो भने गाईको मासु, होसियार हुनुहोला, कसैले खानुहुन्न भने बुझिराख्नुहोला। थ्वेजी खोगी भन्यो भने सुँगुरको मासु, थाककोगी भन्यो भने कुखुराको मासु भइहाल्यो। सेङ्सन, मुलकोगी, अर्यु भनेको माछा भन्ने कुरा माथि नै हामीले पढ्यौँ। छेसो अथवा याछे भन्यो भने तरकारी, सब्जी भइहाल्यो। फा भनेको हरियो प्याज, याङफा भनेको प्याज, मानल लसुन, थाङ्गुन भनेको गाजर। हामीले थाङ्गुन मार्केट भन्ने पनि पढ्यो होइन त, क्यारोट मार्केट भनेर पढिसकेका छौँ। ल, त्यो भनेको चाहिँ गाजर भन्न खोजेको होइन कि सेकेन्ड ह्यान्ड सामान होइन, हामीले किनबेच गर्ने ठाउँलाई चाहिँ त्यो छुङ्गो खरे प्लेटफर्म भनेर हामीले पढिसकेका छौँ। याङन्यम भनेको मसला भइहाल्यो, याङन्यम। अब मसलाभित्र के के पर्छन् त? प्राय भनेको सामान्यतया यो नुन, सोगुम, सल्थाङ भनेको चिनी भइहाल्यो, सल्थाङ भनेको चिनी, साथाङ भनेको चाहिँ चक्लेट हुन्छ है, फेरि यो भनेको चाहिँ चक्लेट भन्न खोजेको हो, चक्लेट। हुछु भनेको मरिच, खान्जाङ भनेको सोया सस, सोया सस एकदम धेरै प्रयोग हुन्छ कोरियाली, जापानिज, चाइनिज डिसहरूमा। छोरी पप भनेको फेरि पनि आएको छ पकाउने विधि, छोरी पप, योरी पप, छुइसा पप जे भने पनि। काक्ता भनेको तास्नु र काट्नु, दुईवटा अर्थ आउँछ। यस्तो बाहिरको बोक्रा काट्नुलाई पनि काक्ता भन्न सकिन्छ अनि यस्तो टुक्रा पार्नेलाई पनि हामीले काक्ताको रूपमा प्रयोग गर्न सकिन्छ। अब सल्दा भनेको चाहिँ काट्नु, टुक्रा पार्नु, अङ्ग्रेजी भाषामा अझ सजिलो होला यो स्लाइस गर्नु भनेर हामीले भन्छौँ है। यो माथिको चाहिँ चप गर्नु भन्ने अर्थ आउँछ। कुरिदा भनेको उमाल्नु भइहाल्यो। अब उमाल्नु हामी केमा प्रयोग गर्छौँ? पानी उमाल्नु। रामेन पनि हामी के गर्छौँ? उसिन्दैनौँ, हामीहरू उमाल्छौँ, त्यतिखेर कुरिदाको प्रयोग गर्न सकिन्छ। साम्ता, साम्ता उसिन्नु चाहिँ हामीले प्रायः जस्तो खाम्जा आलुमा, थालियाल भनेको अन्डा होइन, अन्डालाई हामीले आल पनि भन्छौँ, अन्डा उसिन्नुलाई चाहिँ हामीले साम्ताको प्रयोग गर्न सकिन्छ। अथवा हामीले खोगुमा सक्खरखण्डा उसिन्दाखेरि पनि साम्ताको प्रयोग गर्न सकिन्छ। अब चिदा भनेर भनेको छ, चिदा भनेको बाफमा पकाउनु, जस्तै मोमो, मान्दु पानीको बाफले हामी पकाउँछौँ। त्यसपछि तक, कोरियन त्यो राइस केकहरू पनि सबै यसो बफ्याएर पकाउने नै हो। त्यसपछि अर्को विधिको बारेमा भनेको छ, खुप्ता भनेको पोल्नु भइहाल्यो, फोक्ता भनेको भुट्नु, थिगिदा भनेको तेलमा तार्नु, अब भुट्नु भनेको थोरै तेल हाल्नुभयो, अब थुइगिदा भनेको अलिकति माथिसम्म हालेर पुरै डुबाएर तार्नुलाई थुइगिदा भनेर भन्दो रहेछ। चिप्के भनेको चिम्टा हो, यो चिम्टाले च्याप्नुलाई चाहिँ छिप्ता भनेर भन्छ। चिम्टाले च्याप्ने अथवा छत्कारक, चपस्टिकले यसो मासुलाई च्याप्नुलाई चाहिँ छिप्ता, अरू केही कुरालाई च्याप्नुलाई पनि हामीले छिप्ता भनेर भन्न सक्छौँ। मान्दु भनेको मोमो, थेउदा भनेको तताउनु, थेउदा भनेको तताउनु, जस्तै हाम्रो कोठा जाडोमा तताउनु, ओन्दोल सिस्टमको बारेमा हामीले पढ्यौँ होइन, त्यतिखेर फाङुल थेउदा भनेको पनि तताउनु भयो, अनि खानेकुरा चिसो भएकोलाई फेरि तताएर खानुलाई पनि थेउदा भनेर भन्छ। तलपट्टि आएको थ नै, थवाला थेउदा चाहिँ आगो बाल्नु, प्रायः जसो यो चाहिँ श्रेगिरुल थेउदा, फोहोरलाई बाल्ने अथवा अरू कुनै कुरालाई बाल्नेमा चाहिँ थेउदाको प्रयोग हुन्छ भने थेउदा चाहिँ हामीले तताउने, रिहिट गर्ने कुरामा चाहिँ प्रयोग गर्छौँ। ल, खेरान थालग्याल आल भन्यो भने के भयो? अन्डा भयो है। आल भनेको पनि अन्डा हुन्छ, आल अन्डा। त्यसपछि तक भनेको हामीले हेरिसक्यौँ, चामलको रोटीलाई तक भनेर भनिन्छ। हेङवी हेङदोङ भनेको व्यवहार, मानिसको क्रियाकलाप हो, हामीले पढिएका छौँ। नेयोङ भनेको विषयवस्तु, त्यसको कन्टेन्ट, विषय भन्न खोजेको। मन्ज छौँ भन्यो भने पहिला, सुरु भन्ने अर्थ आउँछ, फिसुधानमालमा आउन सकिन्छ, अलिअलि फरक छ। मन्ज भनेको सुरु दुइटै यहाँ हेर्दाखेरि पहिला जस्तो अर्थ आउँछ, छौँ भनेको चाहिँ पहिलोचोटि जीवनमा पहिलोचोटि गरेको जस्तो हामीले बुझ्न सक्छौँ है, तर त्यति डिपमा पनि नजाउँ अहिलेलाई। नाजुङ्गे भनेको पछि भइहाल्यो। छल भनेको एउटा गुम्बा भन्ने अर्थ आउँछ, बुद्धिस्टहरूको टेम्पल। अर्को चाहिँ अनुच्छेद, हरफ भन्ने अर्थ पनि, प्याराग्राफ भनेर भन्छौँ नि हामी अङ्ग्रेजी भाषामा। ख्वाल्यानसङ भनेको सम्बन्धित, कतिको सम्बन्धित छ भन्ने कुरा ख्वाल्यानसङ भन्न खोजेको। मिल्चप आधा भनेको घनिष्ठ हुनु, नजिक हुनु, क्लोज हुनु भनेर हामी भन्न सक्छौँ। ल, 84 नम्बरमा फत्ता भनेको कपडा फुकाल्नु भइहाल्यो। खल्दा भनेको अघि नै हामीले कुरा गरिसक्यौँ, झुन्डाउने होइन त, केमा झुन्डाउने त? भित्तामा झुन्डाउने, फेरि निकाल्ने। के केमा प्रयोग गर्छौँ हामीले? थाल्य क्यालेन्डरमा प्रयोग गर्छौँ। अनि ओत्करी भनेको ह्याङ्गर, ओत्करी अथवा हामीले ओच्चाङ, दराजमा कपडा झुन्डाउनुलाई पनि हामीले के प्रयोग गर्छौँ त भन्दाखेरि यो खल्दाको प्रयोग गर्छौँ। तर थाल्दा अघि नै हामीले मैले भनिसकेँ, थाल्दा भनेको चाहिँ फिक्स गर्ने भन्ने अर्थमा, अलिकति पर्मानेन्ट त्यहाँ अड्डाउने, त्यहीँ त्यसलाई अड्डाएर छोडिदिने, त्यस्तो अवस्थामा चाहिँ हामीहरू थाल्दाको प्रयोग गर्छौँ। जस्तै ह्यान्डल, ढोका, यति भए हामीलाई पुगिहाल्छ। पाल्लेरुल खत्ता भनेको छ। पाल्लेरुल खत्ता भनेको चाहिँ सुकाएको लुगालाई उठाउनु भन्न खोजेको, यो मिलाउनु होला, उठाउनु भन्न खोजेको। एक नम्बरमा हामीहरू पाल्ले हादा गर्छौँ। लुगा धुनुलाई कोरियन भाषामा के भन्छ? पाल्ले हादा हुन्छ होइन। पाल्ले हादा भन्यो भने चाहिँ कपडा धुनु भइहाल्यो, कपडा धुनु। ल, धोएको कपडा एक नम्बरमा हामी धुन्छौँ। दुई नम्बरमा हामीहरू के गर्छौँ त भन्दाखेरि पाल्लेरुल नल्ता है। नल्दा भनेको चाहिँ के हो? सुकाउनु भन्ने अर्थ आउँछ, सुकाउनु। तिन नम्बरमा हामीहरू के गर्छौँ? अहिले हामीले पढिरहेको, त्यसपछि पाल्लेरुल खत्ता उठाउँछौँ हामीहरू, सुकेको लुगालाई उठाउँछौँ। र चार नम्बरमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि खेदा भनेर भन्छौँ। खेदा भनेको पाल्लेरुल खेदा भनेको यो चाहिँ पट्याउनु भन्ने अर्थ आउँछ। ल, यति भएपछि बुझ्नुहुन्छ होला है। सुरुमा हामीहरू पाल्ले आधा कपडा धुन्छौँ, दुई नम्बरमा सुकाउँछौँ, नल्दा गर्छौँ, तिन नम्बरमा खत्ता उठाउँछौँ र चार नम्बरमा खेदा हामी त्यसलाई पट्याएर राख्छौँ। त्यसपछि अब हामी ल खेदा पट्याउनु भन्ने शब्द त्यहाँ आएको रहेछ। खर खादा भनेको हिँडेर जानु भइहाल्यो। चिगे भनेको तरकारी, थोरै झोल भएको तरकारीलाई चाहिँ हामीले चिगे भनेर भन्छौँ। छिमी हामीले पढिसकेका छौँ योभन्दा अगाडिको पाठमा विस्तृत रूपमा, रुचि भन्न खोजिएको। खिम्ची चिगे भनेको किम्चीको तरकारी, थोरै झोल भएको किम्चीको तरकारीलाई हामीले खिम्ची चिगे भनेर भन्छौँ। थेन्जाङ भनेको थेन्जाङ त्यो पेस्ट, त्यो थेन्जाङ चिगे बनाउँदाखेरि प्रयोग गर्ने त्यो थेन्जाङ भनेको किनेमाको लेदो भनेर भन्न खोजिएको। 93 नम्बरमा यगी मुसुन खोगी थुरखासयो भनेर भनेको छ। ल, एकदम महत्त्वपूर्ण अभिव्यक्ति छ खानेकुराको सम्बन्धमा। कहिलेकाहीँ यहाँले खाना नखानु हुने त्यस्तो खानेकुरा पनि हुनसक्छ कोरियामा गएपछि, त्यसैले विशेष गरी यो मासुको सम्बन्धमा त्यस्तो हुन सकिन्छ। कुनै केही किसिमको मासु खानुहुन्न यहाँले भन्दाखेरि यहाँले क्वेसन सोध्न सक्नुहुन्छ, यो वाला प्रश्न सोध्न सक्नुहुन्छ। यगी मुसुन खोगी थुरखासयो, थुरगादा भनेको भित्र जानु भन्ने अर्थ पनि आउँछ भने हाल्नु भन्ने अर्थ पनि आउँछ है। यहाँ कुन मासु हालिदिएको छ, यो कुन मासु हो भनेर क्वेसन सोद्धाखेरि हामीले भन्न सकिन्छ यगी मुसुन खोगी थुरघासयो, अर्थात् यो खानेकुरामा चाहिँ कुन मासु हालिएको छ भनेर यसरी यहाँले प्रश्न गर्न सक्नुहुन्छ। ल मुनवावा छङ्बो संस्कृति र जानकारीमा आएका केही मिनिङहरू हेरौँ। मियकुक भनेर लेखेको छ। मियक भनेको समुद्री लेउ भइहाल्यो, खुक भनेको सुप भइहाल्यो, त्यसैले समुद्री लेउको सुप भनेर हामीले पढ्न सकिन्छ। अनि नुन्दे अनि विशेषणमा उन्दे, निउन्दे र इन्दे भन्ने व्याकरणको प्रयोग भएको हामी देख्न सक्छौँ। यो व्याकरण धेरै प्रयोग हुन्छ। एकोले तापनि भन्ने दुईवटा अर्थ यसले दिइरहेको हुन्छ है। ल, भवमा नुन्दे, विशेषणमा फाछिम छ भने उन्दे, छैन भने निउन्दे अथवा नदे, अनि नाउनमा चाहिँ फाछिम भए पनि नभए पनि हामी इन्देको प्रयोग गर्छौँ। एकोले तापनि भन्ने अर्थ दिइरहेको छ। सेङ्गिल नाल भनेको के हो? जन्मदिन। सेङ्गिल मात्र भने पनि जन्मदिन हुन्छ, नाल भनेको दिन हो, जन्मेको दिन, जन्मदिन। सेङसिन भनेको के हो? आदरार्थीमा हामीहरू सेङ्गिललाई सेङसिन भनेर भन्छौँ, जन्मदिन भन्न खोजिएको हो। म्यल्छी भनेको सुकेको भुरे माछा भनेर भनेको छ। सानो खालको भुरा माछालाई चाहिँ म्यल्छी भनेर भनिन्छ, अङ्ग्रेजी भाषामा यसलाई एन्चोभी भनेर भनिन्छ। नत्था भनेको हाल्नु, राख्नु, भित्र हाल्नु भन्न खोजिएको हो। यसलाई नोत्था भनेको भए चाहिँ त्यतिकै माथि राख्नु हुन्थ्यो है। यो चाहिँ त्यतिकै राख्नु भयो, यो वाला चाहिँ यो चाहिँ राख्नु मात्रै भयो। तर नत्था आयो भने चाहिँ भित्र राख्नु, भित्र हाल्नु भन्ने अर्थ बुझिन्छ। ओरे भनेको लामो समय, लङ टाइम भन्न खोजिएको हो। खुङमुरे फुल्लिँदा भनेको झोलमा भिजाउनु, खुङमुल भनेको सुप भइहाल्यो, झोल भइहाल्यो, फुल्लिँदा भनेको भिजाउनु भयो। मियक भनेको समुद्री लेउ, माथि यहाँ आएको छ है, समुद्री लेउको सुपमा आएको यो मियक यही मियक हो। होल्ले फोल्ले भनेको मूल रूपमा, वास्तवमा भन्न खोजेको, ओरिजिनल्ली, रियालिटी भन्न खोजिएको। आगी आई येगी भनेको के हो? बच्चा है। नझुकिनु होला, यस्तोवाला दुईवटा यस्तो छ भने यो चाहिँ कुरा हुन्छ, येगी हुन्छ। यो एगी भनेको चाहिँ बच्चा हो, यो माथिको चाहिँ कुरा, कुराकानी भन्ने अर्थ। इयागीको सर्टकटमा यस्तो येगी लेख्ने चलन हुन्छ है त। आगी आई एगी भनेको बच्चा भन्न खोजिएको। त्यसपछि ल 104 नम्बरमा नाथा भनेको छ। नाथा भनेको जन्माउनु है, आमाले जन्माउनु। अनि थेवनादा र छुलसेङ आधा भनेको चाहिँ जन्माउनु, यो फरक छ। यो चाहिँ जन्माउनु भयो, आमाले जन्माउनु हुने भयो, अनि हामी जन्माउनुलाई चाहिँ थेवनादा र छुलसेङ आधा भनेर भन्छौँ। त्यसपछि अर्को व्याकरणको प्रयोग भएको छ भिएसटी प्लस उन हुए न्यून हुए भनेको ए पछि। नाउनमा चाहिँ हुए मात्रै लाग्छ, भबमा चाहिँ फाचिम छ भने उन, छैन भने न्यून लाग्छ। यो भनेको डट डट ए पछि भन्ने व्याकरण रहेको छ। भिएसटीमा आ अ जुदा भनेको यी दिनु, यो त हामीलाई थाहा छँदैछ, अनुरोधवाला व्याकरण हो। उन्हे भनेको कृपा, अनुग्रह भन्ने अर्थ पनि बुझिन्छ, कृपा, अनुग्रह। ल त्यसपछि खिय कादा, सेङ्गाक नादा, तौलिदा भनेको सम्झनु, खिय कादा भनेको सम्झनु, सेङ्गाक नादा भनेको विचार आउनु, तौलिदा भनेको पनि त्यही सम्झनु नै भइहाल्छ। खाम्सा आधा भनेको धन्यवाद दिनु भइहाल्यो हैन, खाम्सा आधा, खोमाप्ता भनेको धन्यवाद दिउनु, धन्यवाद दिनु भन्ने अर्थ बुझिन्छ। उइमी तुत भनेको अर्थ, मिनिङ भन्न खोजेको, त्यो कुराको अर्थ के हो भनेर हामी भन्छौँ नि, त्यसलाई कोरियन भाषामा उइमी अथवा तुत भनेर भन्छ। तुतको चाहिँ अर्को अर्थ पनि हुन्छ, यसको चाहिँ इच्छा भन्ने अर्थ पनि सँगै रहेको हुन्छ है त। ल त्यसपछि साम्गेथाङ भन्ने खानेकुराको बारेमा आज हामीले पढ्नुपर्छ। साम्गेथाङको बारेमा आएको छ। सिँगे कुखुरालाई चाहिँ विभिन्न स्वास्थ्यलाई राम्रो गर्ने चिजहरू हालेर उमालिएको हुन्छ, त्यो कुखुराको बारेमा आज हामीहरू पढ्छौँ साम्गेथाङ। सुफादा भनेको ओसिलो हुनु, हिलो हुनु, पानी परेपछि च्यापच्याप हुन्छ, त्यस्तोलाई पनि सुफादा भनेर भनिन्छ भने सुप्की भनेको चाहिँ के भन्दाखेरि आर्द्रता, ह्युमिडिटी भनेर भन्छौँ नि हामीहरू, जस्तै हावामा पानीको मात्रा हुन्छ त्यसलाई चाहिँ सुप्की भनेर भनिन्छ हैन। त्यसबाट आएको शब्दमा सुपादा भनेको ओसिलो हुनु, अनि यसको फान्देमाल चाहिँ के हुन्छ, खन्जो आधा, सुक्खा हुनु हैन, अलिकति पानी पानी भएको हिलो हुनु र सुक्खा हुनु ठ्याक्कै यसको फान्देमाल हुने भयो। यरुम भनेको यहाँलाई थाहा छँदैछ, फोम यरुम खाउल योलबाट आएको हो, ग्रीष्म गर्मियाम भन्न खोजेको। जुङ भनेको मध्य, यो छुङ्गानको सर्टकट भन्दाखेरि हुन्छ छुङ्गानको मध्य छुङ। खाजाङ भनेको सबैभन्दा भयो, खाजङ भनेको भए के हुन्थ्यो, खाजङ भनेको भए परिवार, ल परिवार भन्ने अर्थ आउँछ है त। खाजाङ भनेको सबैभन्दा, खाजङ भनेको परिवार हुन्छ। फोङनाल भनेको के भयो, सबैभन्दा गर्मीको दिन। कोरियामा वर्षभरिमा सबैभन्दा गर्मीका दिनहरू केही 3-4 दिनहरू हुन्छन्, त्यसलाई चाहिँ फोङनाल भनेर भनिन्छ। लेख्दाखेरि चाहिँ बोकनाल लेखेको छ, उच्चारण त्यसको के आउँछ भने फोङनाल भन्ने यसको उच्चारण आउँछ। अरिन थाक भनेर भनेको छ, अरिदा भनेको जवान हुनु, यङ हुनु, यङ चिकन भनेको अलिकति बच्चा खालको हैन, एकदम छिपिएको भन्दा अलिकति सानो खालको कुखुरा, सानो कुखुरा, जवान कुखुरा भनेर हामीले भन्न सक्छौँ। इन्सेम भनेको त्यो इन्साम भनेको मुलाको जरा जस्तै हुन्छ, जिन्सेङ हो, कोरियन जडीबुटी भनेर हामीले भन्न सक्छौँ। हाम्रो यासा गुम्बा भए जस्तै कोरियामा चाहिँ इन्साम जिन्सेङ एकदमै चलेको छ। छापसाल भनेको अनादि चामल भनेको कोरियामा स्टिकी राइस, च्यापच्याप गर्ने राइस प्रयोग गरिन्छ नि कोरिया, जापान, चाइनातिर, त्यसलाई चाहिँ छापसाल भनेर भनिन्छ। यसलाई चाहिँ ठ्याक्क मिल्दो यसो हेर्दाखेरि नेपालमा अनादि चामल भनेर भन्दो रहेछ, त्यो हामीले लिँदा भइहाल्छ। फाम भनेको कट्टुस भइहाल्यो, फाम भनेको कट्टुस। त्यसपछि 122 नम्बरमा मानुल भनेको छ। मानुल भनेको लसुन भइहाल्यो। खनगाङ भनेको स्वास्थ्य, हेल्थ भन्न खोजेको। फुक भनेको राम्ररी मजाले, फुक सुइदा, फुक नत्था भनेको मजाले हाल्नु भन्ने अहिले पछि हामी पढ्छौँ। ताम भनेको पसिना, हुल्लिँदा भनेको के हो? बगाउनु। हुरुदा भनेको बग्नु, हुल्लिँदा भनेको बगाउनु। खाङमुरी हुरुदा भनेर भन्यो भने नदीको पानी चाहिँ यो बग्नु है, यो बग्नु भयो, यो बग्नु भयो, यो चाहिँ हुल्लिँदा भनेको बगाउनु भयो। खिउन भनेको शक्ति, इनर्जी भन्न खोजेको। से भनेको नयाँ पनि हुन्छ, चरा भन्ने अर्थ पनि दिन्छ। हिमी नादा भनेको बल आउनु। यो नादा के केमा प्रयोग हुन्छ भन्ने कुरा हामीले अगाडिको पाठमा थुप्रै उदाहरण मैले दिइसकेँ, यहाँ मैले कुरा गरिनँ। तक्कुक भनेको यसलाई यहाँ यो अनौठो भएर रहेछ, यहाँनिर यहाँ तक्कुक भनेर लेख्नु होला, तक्कुक भनेर भन्छ यसको उच्चारण। तक भनेको त्यो चामलको रोटी भइहाल्यो, चामलको रोटीको सुपलाई तक्कुक भनेर भनिन्छ। सल्लाल खुजङ भनेको सल्लाल भनेर लेखेको छ, उच्चारण कोरियन नववर्ष हैन, हामीले पढेका छन् याङन्यक र उम्न्यक, चन्द्रपात्रो अनुसारको नववर्षलाई सल्लाल अथवा खुजङ भनेर भनिन्छ, कोरियन नववर्ष भनेर भन्दा भइहाल्छ। सिन्जङ भन्यो भने चाहिँ अङ्ग्रेजी नववर्ष, सिन्जङ भन्यो भने चाहिँ के रहेछ? अङ्ग्रेजी नववर्ष भइहाल्यो, यो भनेको जनवरी 1 भइहाल्यो। ओन भनेको सबै, पुरै अनि तातो भन्ने अर्थ पनि आउँछ, तर यहाँ चाहिँ ओन भनेको था भन्ने अर्थ दिइरहेछ, ओन था भनेको सबै भन्छौँ नि हामी, त्यो वाला अर्थ यसले दिइरहेछ। थुल्लो आन्ता भनेको घेरिएर बस्नु, थुरुदा भनेको वरिपरि यसो घेर्नु भन्ने अर्थ बुझिन्छ, आन्ता भनेको बस्नु भइहाल्यो, वरिपरि यसरी गोलो बनाएर बस्नु भन्न खोजिएको हो। हिन तक भनेको हिन, हायन सेक भनेको के हो? सेतो होइन त, तक भनेको रोटी, सेतो रोटी भन्न खोजेको। खेरान छिदान भनेको अन्डाको पातलो तह, एक गार्निस भनेर भन्छ, अन्डाको तह हालेर सजाउने चलन हुन्छ नि, गार्निस गर्ने भन्छ अङ्ग्रेजी भाषामा। पातलो अन्डालाई पातलो काटेर माथिबाट चाउचाउहरूमा विभिन्न खानेकुरा फिबिम्बाहरूमा राखिन्छ, त्यसैलाई खेरान छिदान भनेको। खेरान भनेको त अन्डा भइहाल्यो, खेरान थालग्याल आल भनेको अन्डा, छिदान भनेको चाहिँ त्यसको पातलो तह। अहिले पछि म फोटो यहाँलाई देखाइदिन्छु। किम भनेको किम भइहाल्यो, यो किम पनि समुद्रबाट आउँछ, मियक पनि समुद्रबाट आउँछ। मियक चाहिँ समुद्रको लेउ हो भने यो किम चाहिँ अर्कै एक प्रकारको प्रजाति हो, समुद्रबाट निस्किने नै खानेकुरा हो भनेर बुझ्नुभयो भने हुन्छ। यो त अलिक चिप्स जस्तो हुने भयो, त्यो र यसमा फरक छ, अहिले पछि हामीहरू हेर्छौँ। ओल्लिँदा भनेको उचाल्नु, वृद्धि हुनु, राख्नु भन्ने धेरै अर्थ आउँछ। ओल्लिँदा उचाल्नु, वृद्धि हुनु होइन, खाग्यो कि ओल्लिँदा भनेको मूल्य वृद्धि हुनु, राख्नु भनेको अब यो खानेकुरामाथि ओल्लिँदा भन्ने अहिले पछि शब्द आउँछ क्या, यिनीहरू हालेर खाइन्छ भन्ने अर्थमा। सिजाकादा भनेको सुरु गर्नु, सेहे भनेको नववर्ष भइहाल्यो। त्यसपछि ल खिन्यमादा भनेको सम्झना गर्नु होइन, सरो भनेको एकअर्का, एक आपसमा भन्ने अर्थ हुन्छ, आपसमा, एकअर्का अथवा आपसमा भनौँ न, आपसमा। थक्ताम फोक भनेको आशीर्वाद भइहाल्यो, थक्ताम भनेको यो आशीर्वाद नै हो, फोक भनेको पनि आशीर्वाद हो। थक्ताम भनेको अलिकति कुराहरू, धेरै कुराहरू, विभिन्न कुराहरू भनेर दिइन्छ भने त्यसलाई थक्ताम भयो। फोक भनेको अब त्यत्तिकै आशीर्वाद, आशिष पाउनु भन्ने अर्थमा भनिन्छ। छुको फात्ता भनेको आदान प्रदान गर्नु, दिने लिने गर्नु भन्ने अर्थमा भएको। यी इनबुन भनेको दुई सेट दुई भाग, खानेकुरा मगाउँदाखेरि हामीहरू दुई व्यक्ति छ भने दुई भाग मगाउने खानेकुरा छ भने त्यतिखेर यी इनबुन दुईजनाको लागि, तिनजना छ भने साम इनबुन तिनजनाको लागि भनेर यसरी खिम्ची चिगे साम इनबुन जुसै हो भन्यो भने किम्चीको तरकारी चाहिँ 3 सेट 3 भाग तिनजनाको लागि छुट्टा छुट्टै दिनुहोस् भन्ने अर्थ आउँछ, त्यतिखेर हामी इनबुनको प्रयोग गर्छौँ है त। ल बुझ्नुभयो होला।